अच्छा, अहिले छौँ हामी सौरेनी, अप्पर सौरेनी पानीगोलाइमा छौँ र अहिले केही क्षण अगाडि यहाँ एउटा घरमा चाहिँ आगो लाग्यो भनेर हामीले सुन्यौँ र यो घर चाहिँ एकदमै क्षतिग्रस्त भएको रहेछ र घरको यहाँ ओनर पनि हुनुहुन्छ, मालिक हुनुहुन्छ र अलिकति बताइदिनुहोस् न के भएको, यो कसरी भयो भन्ने अलिकति जानकारी गराइदिनुहुन्छ।
हजुर, खासै चाहिँ बिहान आज म पूजा गर्छु बिहिबारको दिन होइन, पूजा गरेँ। अब सानो हुनु चाहिँ मैले जहाँसम्म लाग्छ अब त्यो दियो बालेको थिएँ होइन, दियो बालेर अब जाने बेलासम्म त्यो ठिकठाकै थियो। जब अब
यो म गएर चाहिँ जस्ट जस्तै आधी घन्टा 45 मिनटको बिचमा मलाई फोन आयो क्या, अब त घरमा को छ अन्त भन्दाखेरि चाहिँ कोही पनि छैन भनेर भने।
गएर आधा घन्टा 45 मिनटको बिच घरमा को छ अन्त
अन्त तिमीहरूको घरबाट यसरी धुवाँ निस्किँदैछ भनेर कुरा हुँदाखेरि चाहिँ अब एकदमै चिसो भयो क्या।
अन्त तिमीहरूको घरबाट यसरी धुवाँ निस्किँदैछ भनेर कुरा हुँदाखेरि चाहिँ अब म एकदमै चिसो भएँ क्या। त्यतिखेर चाहिँ अब कसरी चाहिँ त्यसरी चाहिँ अब धुवाँ आउँदैछ, एकपल्ट हेरिदिनुहोस् न भनेर मैले हाम्रो अजीलाई भनेँ क्या। अन्त उहाँले पनि अब सबैलाई भनिदिनु भएछ कि अब त्यहाँनिर यसरी हुँदैछ, एकपल्ट त्यहाँनिर गएर सबैले हेरिदिउ भनेर घरको मान्छेलाई पनि जम्मैलाई पठाउनु भएछ। त्यतिखेर त यहाँनिर सुरु भइसकेको थिएछ होइन। अन्त अब त्यहाँनिर अब त्यसरी भयो। अब सबैले म आइपुग्दाखेरि आगो त प्रायः प्रायः निभिसकेको थियो, निभाइसकेको थियो। तर यहाँ एकदमै अब हजुर यता हो, आउनुहोस् त।
अच्छा, देखाइदिनुहोस् न कहाँ लागेको छ, कता हो?
अनि तपाईँको के कस्तो चिजहरू क्षति भएको छ त्यो पनि भनिदिनुहोस् अलिक।
हजुर, क्षति त थुप्रो भयो सर, अब के गर्नु। अब मेरो त यो अब पहिला सुरुमा चाहिँ यहाँ पूजा कोठा थियो होइन, यहाँ पूजा कोठा थियो, यहाँ पूजा कोठा थियो।
हजुर
अब उतापट्टि हाम्रो कुल कोठा होइन, कुलमा त म पूजा गर्दिनँ।
हजुर
अन्त यहाँ चाहिँ पूजा गरेर मैले अब गएको। यहाँनिर झोला थियो, म जाने बेलासम्म चाहिँ अब मैले यहाँ झोला ल्याउनु आउँदाखेरि यहाँ ठिकै थियो, राम्रै थियो।
हजुर।
अन्त मलाई जहाँसम्म लाग्छ अब म गइसकेपछि चाहिँ अब यो घर थुनेर गएपछि यहाँ मुसा चाहिँ थियो हाम्रोमा के।
हजुर,
अब यो मुसाले चाहिँ अब के चढायो कि भनेर चाहिँ अब खानु जाँदा सायद हजुर त्यतिखेर चाहिँ त्यो लडाइदिएर चाहिँ सायद त्योबाट चाहिँ सुरु भयो होला जस्तो लाग्छ सर।
शङ्का चाहिँ लागेछ। अच्छा, कति कति बजीको घटना हो?
यो 10:30 बजी म चाहिँ दोकान गएको थिएँ।
10:30। तपाईँहरू कहाँ जानुभएको थियो? दोकान चलाउनुहुन्छ?
हजुर, दोकान चलाउँछ हाम्रो एसएचजी ग्रुपबाट चाहिँ माथि इको ट्रायलमा चाहिँ हामीलाई दोकान दिएको छ नि त।
हजुर हजुर।
अन्त त्यहाँनिर चाहिँ हामी अब जानै पर्छ भनेर चाहिँ अब जानै हाम्रो एउटा ड्युटी पनि हो भनेर चाहिँ जान्छौँ होइन।
अच्छा, अलिकति यता आइदिनुहोस् न। यता अब ड्यामेजहरू के के भएको छ, के के चाहिँ क्षति भयो तपाईँहरूको?
अन्त ड्यामेज चाहिँ अब सबभन्दा ठुलो कुरो त अब मेरो घरभन्दा पनि जमिनको डकुमेन्ट्सहरू थियो होइन, डिडहरू थियो, खतियानहरू थियो, अन्त उहाँको त्यो जुन चाहिँ पेन्सन पट्टाहरू थियो, अन्त त्यो इलेक्ट्रिकको कोटेसन भरेको कागजहरू थियो, अन्त ग्यास चुल्हा ग्यासको के अरे त्यो डकुमेन्ट्सहरू थियो।
हजुर। हजुर हजुर
अन्त अब अहिले चाहिँ त्यति मात्रै मलाई याद आइराखेको छ।
हजुर हजुर।
हुनसक्छ अब अरू पनि डकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जलेको हुनसक्छ होइन। अहिले चाहिँ मलाई त्यहाँसम्म चाहिँ याद भइराखेको छ क्या।
हजुर।
अच्छा, स्थानीय दमकल कर्मीहरू आइपुग्नु भएन के कसो?
हजुर, दमकल कर्मीहरूलाई चाहिँ पहिला फोन गर्दा चाहिँ फोन लागेन अरे क्या, यहाँबाट गरिदिनु भएको रहेछ।
हजुर।
अन्त पछि चाहिँ उहाँलाई फोन लाग्यो होइन, जब आगोहरू निभाइसकेपछि चाहिँ फोन लागेर उहाँहरू आइपुग्नु भयो, आउनुभयो। अन्त उहाँहरू आएर निरीक्षण गरेर जानुभयो। अन्त थानाबाट पनि रिपोर्ट भएर थानाबाट पनि उहाँहरू पनि निरीक्षणमा आउनुभयो। यता पञ्चायत प्रधानहरू सबै आउनुभयो पञ्चायतबाट पनि।
अच्छा, अब घर यस्तो क्षतिग्रस्त भइहाल्यो होइन, अब तपाईँले यति बेला कस्तो किसिमको चाहिँ के चाहिँ मेन कुरा चाहिँ अब सम्बन्धित विभाग भनौँ होइन, पञ्चायत अथवा अन्यबाट चाहिँ के के सुविधाहरू तपाईँलाई गरिदिनु हुन्थ्यो जस्तो लाग्छ यो समयमा?
हजुर, सबभन्दा ठुलो कुरो त अब हाम्रो डकुमेन्ट्सहरू बनिनु पर्यो होइन। अन्त अर्को कुरो अब यो क्षति भएको छ, क्षतिलाई पूर्ति गर्न चाहन्छु, उहाँहरूले गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने अलिकति हामीलाई पनि अब राहत हुने थियो होइन। अब त्यति नै भन्न चाहन्छु।
अच्छा, तपाईँको शुभ नाम के पो भन्नुभयो?
मेरो नाम गीता प्रधान हो।
गीता प्रधान।
हजुर
अच्छा, यहाँ ड्यामेज भएको घर र दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ, सफा गरिसक्नु भएको।
हजुर, यो त सबै सफा गरिसकेको हो।
यहाँ चाहिँ तपाईँहरू बस्नु त यहाँ हुन्थेन, बस ए यहाँ पनि बस्नु चाहिँ हुन्थ्यो?
हजुर, यो सफा गरिसकेको, यहीँ बस्थ्यौँ हामी। हजुर, त्यो चाहिँ हाम्रो छोरा बुहारी बस्छ, उहाँ उतापट्टि चाहिँ, यहाँ चाहिँ हामी बुढाबुढी बस्थ्यौँ।
ए अच्छा।
यो चाहिँ हाम्रो बुढाबुढीको चाहिँ अब यता पूजा कोठा पनि यतै थियो, अन्त हामी बुढाबुढी पनि यहीँ बस्थ्यौँ।
तपाईँहरू बस्ने चाहिँ यता पूजा कोठामा यतै?
कागजपत्र चाहिँ पुरै ड्यामेज भएको छ।
टोटली नै खतियानहरू।
हजुर, खतियानहरू
अच्छा, तपाईँले कसरी चाल पाउनुभयो अनि के तपाईँको कुरा अनुसार स्थानीय यहाँनिर गाउँको बासिन्दाहरूले निभाइदिए भन्नुहुन्छ, त्यसमा कस्तो प्रकारले घटना के?
होइन। पहिला चाहिँ सुरुमा चाहिँ के भयो भनेदेखि उहाँ अजी पर हाम्रो मेरै अजी भन्नु पर्यो, अजी चाहिँ खाजा खानु बस्नु भएको रहेछ कि।
अलिकति यसरी।
अन्त खाजा खानु बस्दाखेरि चाहिँ उहाँले एकदम धुवाँ आएको देख्नु भएछ परबाट, यता डाइरेक्ट यता हेर्दाखेरि चाहिँ धुवाँ आएको देख्नु भएछ। उहाँले मलाई फोन गर्नुभयो क्या। त्यतिखेर चाहिँ म गएर झोलाहरू झुन्डाउँदै थिएँ, पुगेको मात्रै थिएँ दोकानमा। अन्त त्यहाँदेखि उहाँले भन्नुभयो, गीता तिमी कहाँ छौ भनेर भन्नुभयो। अन्त म त दोकान आइपुगेँ अझै भनेर भने। तिमीहरूको घरमा को छ भनेर सोध्नुभयो मलाई। अन्त कोही पनि छैन भनेर भने मैले। अन्त त्यसो भए त तिमीहरूको घरबाट त धुवा आउँदैछ त, के को धुवा आएको भनेर भन्नुभयो क्या त। कसरी अझै मेरो घरमा त अहिले त बुहारी पनि छैन, म पनि छुइनँ, फेरि मैले त आगोहरू सबै निभाएर आएको भनेर भने मैले। अन्त एकपल्ट चाहिँ प्लिज अझै गएर हेरिदिनु, एकदम चिसो भयो कि मान्छे एकदम चिसो हुँदै आयो। त्यहाँदेखि एक प्लिज अझ घरमा कोही छ भने पनि पठाइदिनुहोस् न, हेरेर आओस् को के चाहिँ भएको प्रब्लम चाहिँ भनेर भने। त्यहाँदेखि मैले यताउति सबैलाई फोन गर्नु थालेँ कि। अन्त यहाँ हाम्रो कुमार पाजु, हाम्रो कुमार प्रधान, उहाँले पनि त्यतिखेर यहाँबाट बाटोमा हिँड्नेहरूले चाहिँ भन्दैछ क्या, उहाँको घरबाट चाहिँ आगो धुवा आउँदैछ भनेर चाहिँ। अनि त्यहाँदेखि चाहिँ उहाँले बुहारीलाई फोन गरिदिनु भएछ। अन्त बुहारीले कुदेर आउँदाखेरि उहाँहरूले सबैले अब गाउँको मान्छे अब उहाँहरूले नै बटुलिदिनु भयो। अन्त तल प्रदीप भाइलाई चाहिँ मैले फोन गरेर तिमीहरू छिट्टो जाऊ त, यहाँ माथि के भयो अरे, हाम्रो घरमा आगो बल्दैछ अरे, ए धुवा आउँदैछ अरे, म चाहिँ यहाँ माथि छु, म आउँदैछु भनेर भने। अनि त्यसो भन्दाखेरि चाहिँ सबैजना भेला भएर अब यो दैलो फुटाइदिनु भएछ होइन। यो दैलो ताला लागिराखेको छ, उहाँहरूले ढुङ्गाले फुटाइदिनु भएछ ऊ।
यहाँबाट चाहिँ आएर चाहिँ तपाईँले अच्छा।
हजुर, यहाँबाट आएर चाहिँ सबै यो अब निभाउने काम चाहिँ भएछ।
अझ पैसा रुपियाँहरू चाहिँ थियो कि थिएन तपाईँको त्यहाँनिर, मतलब राख्नु थियो का?
यहाँ यो पैसा रुपियाँ चाहिँ यहाँ दराज थियो एउटा,
हजुर, त्यो पनि मतलब क्षति भएको छ कि छैन भने?
यो होइन त्यो चाहिँ भएन, किनभने यहाँ चाहिँ फेरि के पनि भएन रहेछ यो साइडमा चाहिँ।
हेलो
मेरो त्यो पैसा रुपियाँहरू चाहिँ केही पनि डढेन, आधार कार्ड भोटर आइडीहरू केही पनि डढेन।
हेलो भाइ,
तर जुन चाहिँ मैले जुन सुरक्षित ठाउँमा राखेको थिएँ होइन, यो बक्सामा आउनुहोस् न म तपाईँलाई।
अच्छा, देखाउनुहोस् न हजुर, के के छ त्यो चाहिँ देखाइदिनुहोस् न, यो के के छ?
हजुर,
अच्छा, यो चाहिँ तपाईँको यहाँनिर यो चाहिँ यो घरबाट।
यो दराजमा चाहिँ केही पनि भएन, यसमै थियो आधार कार्ड आइडीहरू सबै यसमै थियो, यसमा केही पनि भएन।
हजुर हजुर
अन्त यसमा भएको डकुमेन्ट्स पनि केही पनि भएन होइन। जुन चाहिँ अब यो चाहिँ थियो मेरो मेन डकुमेन्ट्स थियो, यो डकुमेन्ट्स चाहिँ सबै डढ्यो, हेर्नु न यहाँ।
हजुर हजुर, डकुमेन्ट्स डढेको अलिकति त्यो पनि। हजुर, अच्छा, ल तपाईँहरू हेर्न सक्नुहुन्छ डकुमेन्ट्स चाहिँ एकदमै टोटल्ली डढेको रहेछ, यस्तो यो अवस्थामा रहेछ।
ए
यो चाहिँ हो रहेछ, उहाँले अघि घरको कागजातहरू छ भन्नुहुँदै थियो र पनि कतिपय चाहिँ
यो पेन्सन पट्टाहरू डढेको छ। अब लुगाफाटाहरू त निकै डढ्यो, जो जो डढेको थियो त्यो सबै लगेर हामीले बाहिर टढाइदियौँ।
लुगाहरू पनि।
हजुर, अन्त यो जति बाँचेको थियो यो चाहिँ यहाँ छ।
हजुर हजुर हजुर।
अन्त उहाँ अब अघि रिलिफको सामान पनि दिनुभएको छ अलिकति, यो बिडिओ अफिसबाट आउनुभएको थियो।
ए रिलिफ चाहिँ कसले दिनुभयो? बिडिओ अफिसबाट।
हजुर, यो सायद यो भाँडाकुँडाहरू होला
अच्छा, ए रिलिफहरू चाहिँ
यो हेरेको नि।
हजुर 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 हजुर।
होइन। अन्त यो तिरपाल दिनुभएको छ एउटा।
अन्त यो टिभीहरू पनि डढ्यो हो, टिभीहरू पनि रहेछ।
ए टिभीहरू पनि डढेको छ।
हजुर हजुर।
हजुर
अच्छा, अरू ए भनेपछि यहाँ चाहिँ जति पनि डढेको सामान र डढेको सामानबाट जोगिएको कुराहरू पनि छ यहाँनिर, तपाईँहरू उद्धार गर्नु पाउनु भयो नि त।
हजुर, यहाँ चाहिँ जोगेको। हजुर हजुर,
यो डकुमेन्ट चाहिँ एकदमै टोटली क्षतिग्रस्त भएको रहेछ यहाँ हेर्नुहोस् है। मेन चाहिँ यो हो, किनभने कागजात भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि सबैभन्दा चिन्ता चाहिँ अहिले यो डकुमेन्ट्सको रहेको छ, किनभने यसमा चाहिँ घरको पट्टाहरूदेखि तपाईँको।
अन्त मेरो पिपी हो, पिपी अलिक छ।
अच्छा, तपाईँको पिपिओ
हजुर, मेरो पिपी हो, पेन्सन पट्टा, त्यो पनि क्षति भएको छ।
पेन्सन पट्टा। अच्छा अच्छा, तपाईँ केमा कार्यरत हुनुहुन्छ?
म बिएसएफमा सर्भिस हजुर।
अच्छा, त्यसको चाहिँ मेन डकुमेन्ट्स है टोटली नै गएको छ कि अलिअलि छ रहेको छ मतलब त्यो?
होइन अलिअलि।
आधी रहेको छ, आधी गयो।
अच्छा, उहाँ पनि घरको मालिक नै हुनुहुन्छ यहाँको। अच्छा, र अब के छ तपाईँको चाहिँ के अपिल गर्नु चाहन्छ? उहाँले प्रायः सबै नै भनिसक्नुभयो होइन, यो क्षति भएको सामानहरू पनि देखाउनु भयो, अब तपाईँको के अपिल छ त्यति बेला?
मेरो चाहिँ तपाईँको अब यो जुन चाहिँ मेरो कागज, मेन कागजपत्र हो होइन, कागजपत्र चाहिँ अब बनाउँदा चाहिँ बनियोस् होइन, हामीलाई त्यही छ। अरू त अब के छ, अब सहयोग अब पाउने सहयोगहरू पाउँछ भने ठिकै छ होइन, त्यसमा केही छैन। मेन चाहिँ हाम्रो कागज।